हिजो मैले त्यो 300-400 सडकमा 2000।
वैशाख 15 गते हुने उपनिर्वाचनमा नेकपा एमालेलाई हराउन कसैले नसक्ने एमाले अध्यक्ष केपी शर्मा ओलीको ठकुवा। खेलकुद मन्त्रालय सुधार्दैछु, काम देखिन समय लाग्छ, मन्त्री विराज भक्त श्रेष्ठ। नेपाली काङ्ग्रेसले माग्यो आज संसदबाट फेरि राजीनामा। न्यायाधीशहरूको आचरण छानबिन गर्न समिति बनाउन माग। काङ्ग्रेसले विरोधको स्वरूप फेर्यो, सदन चल्न दिने तर गृहमन्त्रीको विरोध भने गरिरहने। बालुवाटारमा संवैधानिक परिषदको शीर्ष नेताहरूको बैठक जारी। संसद बैठक बस्दा काङ्ग्रेसले गर्यो अवरोध। आज संवैधानिक परिषदको बैठक पनि बस्ने तयारी। निर्वाचनलाई खर्चिलो नबनाउन ओलीको आग्रह। राष्ट्रिय स्वतन्त्र पार्टी र नेकपा एमाले बीच कडा प्रतिस्पर्धा हुँदै इलाम क्षेत्र नम्बर 2 मा कसले मार्ला बाजी, घन्टीले बाजी मार्ने सामाजिक सञ्जालमा ठकुवा। नेकपा एमाले भन्छ एमालेलाई हराउने जन्मिएको छैन। प्रधानमन्त्री प्रचण्ड, एमाले अध्यक्ष केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवाबीच बालुवाटारमा भेटवार्ता। फेरि वामपन्थी एकताको चर्चा, हामी फेरि सोही दिशातर्फ फर्किएका छौँ, प्रधानमन्त्री प्रचण्डको भनाई। अभिव्यक्ति स्वतन्त्रता सुनिश्चित गर्न सरकार प्रतिबद्ध रहेको खुलासा। प्रचण्ड देउवा ओलीबीच भयो यस्तो सहमति। बालुवाटारमा शीर्ष नेताहरूको बैठक सकेर भर्खरै उठ्यो। के रवि लामिछानेमाथिको सहकारी ठगीमा संसदीय समिति आवश्यक छ त? ठमेललाई 24 घण्टा खुला गर्ने बारे स्थानीयवासीले गरे अवरोध। गृहमन्त्री रवि लामिछानेमाथि सहकारी प्रकरणमा काङ्ग्रेसले आज उठायो आवाज। र गृहमन्त्री रवि लामिछानेले सुरु गरे आजबाट ठूला काण्डको फाइल खोल्न, काम गर्न नसके सरकारबाट बाहिरिने चेतावनीसँगै यति ओम्नी तथा विभिन्न अरू जग्गा काण्डहरू पनि खोल्दै शीर्ष नेताहरूको भागाभाग। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाई हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। दर्शक महानुभाव, हाम्रा समाचार अपडेटहरू तपाईहरुलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। यतिखेर गृहमन्त्री रवि लामिछानेको चारैतिरबाट राजीनामा मागिरहेका छन् भने उता इलाम क्षेत्रमा 2 नेकपा एमाले र राष्ट्रिय स्वतन्त्र पार्टीको कडा प्रतिस्पर्धा हुने भएको छ। यसमा तपाईको प्रतिक्रिया के छ? कसले मार्ला बाजी इलाम क्षेत्र नम्बर 2 मा? कमेन्ट गर्नुहोस्। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। मेडिकल व्यवसायी दुर्गा प्रसाईले सर्वोच्च अदालतबाट आफूलाई न्याय मिलेको भन्दै न्यायालयप्रति धन्यवाद व्यक्त गरेका छन्। आज आइतबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पत्रकारहरूसँग कुराकानी गर्दै प्रसाईले ढिलै भए पनि न्याय मिलेकोमा खुसी व्यक्त गरे। उनले भने, हामी सबैको पहलमा सर्वोच्च अदालतबाट 13 वर्षपछि अन्यायमा परेको हामीलाई न्याय मिलेको छ। एलओआई दिएर पनि 13 वर्षदेखि हामीलाई तडपाई तडपाई राखेको थियो। न्याय मरेको छैन भन्ने कुरा सर्वोच्चले स्थापित गरेको छ। न्यायपालिकालाई धन्यवाद दिन चाहन्छु, प्रसाईले भने। दर्शक महानुभाव, त्यसैगरी प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले सहकारी ठगीको छानबिन गर्न संसदीय समिति छानबिन गठन गर्नुपर्ने र उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले राजीनामा दिनुपर्ने आज पनि माग गरेको छ। प्रतिनिधि सभाको आज आइतबारको बैठकमा नेपाली काङ्ग्रेसको तर्फबाट धारणा राखेका सांसद सञ्जय गौतमले प्रधानमन्त्री पुष्पकमल दाहाल र नेपाल प्रहरीका महानिरीक्षक बसन्तबहादुर कुँवरले सहकारी ठगीको विषयमा दिएको अभिव्यक्तिले संशय पैदा गरेको बताए। सांसद गौतमले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि कानुनी र नैतिक प्रश्न उठेको बताए। प्रधानमन्त्रीले ठूला भ्रष्टाचार र अनियमिततामा संलग्नहरूलाई जोगाएर सुशासनको कुरा गरिरहेको भनाई उनको भनाइ छ। प्रतिपक्षले बारम्बार उठाइरहेका कुराहरू गम्भीर छन्। प्रधानमन्त्रीको जवाफ र प्रहरी प्रमुखको जवाब र विकसित घटनाक्रमले संशय पैदा भएका छन् कि यसको न्याय निरूपण कसरी हुन्छ? प्रधानमन्त्रीले ठुलै माछाको छानबिन गर्छु भन्ने अनि ठुलो माछा काखीमा च्यापेर साना माछाको मात्रै खोजी गर्ने कुरा प्रतिबद्धता देखाएर मात्रै पुग्छ, उनले प्रश्न गर्दै भने। प्रधानमन्त्री र प्रहरी प्रमुखले सहकारी ठगीमा गृहमन्त्री लामिछानेलाई क्लिन चिट दिन खोजेको भन्दै आक्रोशित भएका छन्। यसअघिका गृहमन्त्री नारायणकाजी श्रेष्ठले पनि सहकारी ठगीको गम्भीरतापूर्वक छानबिन भइरहेको भनेको अवस्थामा त्यो रोकिएको र छानबिनको दायरामा रहेका व्यक्ति नै गृहमन्त्री भएको गौतमको भनाइ छ। गोर्खा मिडिया नेटवर्कमा पोखरा, बुटोल र चितवन लगायतका चितवन लगायतमा रहेका सहकारीबाट 90 करोड ल्याएको पनि गौतमले दावी गरे। नेपाली काङ्ग्रेसले सहकारी ठगेको कुरा जनतामा लाने र सरकारले माग नसुने संसद अवरोध पनि गर्न बाध्य हुने चेतावनी दिएको छ। दर्शक महानुभाव, त्यसैगरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संसदको गतिरोध अन्त्य र संवैधानिक आयोगको नियुक्तिमा भागबण्डा मिलाउने विषयमा शनिबार काङ्ग्रेस सभापति शेरबहादुर देउबा र एमाले अध्यक्ष केपी शर्मा ओलीसँग छलफल गरेका छन्। अस्ति बिहिबार देउबासँग परामर्श गरेपछि प्रधानमन्त्री दाहालले आइतबार बिहानका लागि संवैधानिक परिषदको बैठक बोलाएका थिए। महालेखा परीक्षकसहित निर्वाचन, महिला, मुस्लिम, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्तीय आयोगमा एक एक सदस्य रिक्त छन्। तिनमा भागबण्डा मिलाएर परिषदबाट पदपूर्तिको सिफारिस गर्न प्रधानमन्त्री दाहालले सत्ता घटक नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसहित देउबासँग छलफल थालेका छन्। प्रधानमन्त्रीका प्रेस सल्लाहकार गोविन्द आचार्यले भने संवैधानिक परिषदको एजेन्डा नभएर संसदको गतिरोध अन्त्य र टीआरसी विधेयकमा सहमति जुटाउन प्रधानमन्त्रीले देउबा र ओलीसँग छलफल गरेको बताए। टीआरसी विधेयक सहमति निकट पुगेर पनि संसदको कानुन न्याय तथा सुशासन समितिमा लामो समयदेखि अड्किएर बसेको छ। सत्ता लेनदेनको दाउपेचका कारण समितिबाट उक्त विधेयक पारित हुन ढिलाइ भइरहेका बेला काङ्ग्रेससँगको समीकरण भत्किएपछि दाहालले पहिलो पटक ओली र देउबासँग सँगै छलफल गरेका हुन्। नयाँ राजनीतिक समीकरणपछि तीन नेताबीच छलफल भएको थिएन। संसदको गतिरोधलाई निकास दिएर टीआरसी विधेयकमा सहमति जुटाउने दिशामा सकारात्मक संवाद सुरु भएको बताइएको छ। दर्शक महानुभाव, त्यसगरी सत्तारूढ दलका नेताहरूले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथिको सहकारी ठगी प्रकरणमा संसदीय छानबिन समिति आवश्यक नरहेको बताएका छन्। संसद सञ्चालनका लागि चैत्र महिनाभित्रको आवश्यक कार्यसूची बनाउन शनिबार सभामुख देवराज घिमिरेले बोलाएको बैठकपछि सञ्चारकर्मीमाझ एमाले प्रमुख सचेतक महेश बर्तौला र राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परिवारले उपप्रधानमन्त्री लामिछानेमाथिको सहकारी ठगी प्रकरणमा संसदीय छानबिन समिति बनाउन आवश्यक नरहेको जवाब दिए। नेपाली काङ्ग्रेसले विवादमा मुछिएका उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको राजीनामा नआई सदन चल्न नदिने अडान राख्दै आएको छ। तर सत्तारूढ प्रमुख घटक नेकपा एमाले र राष्ट्रिय स्वतन्त्र पार्टीले भने त्यो आवश्यक नभएको बताएको छ। नेकपा एमालेका प्रमुख सचेतक बर्तौलाले सरकारलाई कामै गर्न नदिने नियतका साथ काङ्ग्रेसले सो कुरा ल्याएको त्यसलाई स्वीकार गर्न नसकिने बताए। उनले राजनीतिक पूर्वाग्रहबाट मुक्त भएर नेपाली काङ्ग्रेसलाई संसदलाई अगाडि बढाउन वातावरण बनाउनु पर्ने बताएका छन्। प्रमुख सचेतक बर्तौलाले भने भोलिदेखि हाउसमा कार्यसूची कसरी अगाडि बढाउने भन्ने विषयमा छलफल भयो। यसपटक भोलिबाट 4 दिन लगातार बैठक जान्छ। त्यसपछि समिति बैठकमा गएका विधेयकहरू छन्। छलफल गर्नका लागि समय दिने गरी 27 गतेसम्म त्यो समय छ। त्यसपछि 27, 28 र 29 कार्यसूची बनाएका छौँ। भोलि कार्यव्यवस्था समितिको बैठक सभा 10 बजे बोलाइएको छ। भोलि थप छलफल गरेर साथीहरूको राय सुझाव लिएर अगाडि बढाउने निर्णय भएका छन्। यो बीचमा हामीले सँगै निजामती ऐन लगायतका विधेयकहरू र केही कानुन समितिबाट आएको पनि छ। तर पछिल्लो समयमा भने गृहमन्त्री रवि लामिछानेले राजीनामा दिनुपर्ने चर्को आवाज उठिरहेका बेला भने उनी निर्वाचनमा होमिएका छन्। वैशाख 15 गते हुने उपनिर्वाचनका लागि राष्ट्रिय स्वतन्त्र पार्टी यतिखेर इलाम क्षेत्र नम्बर 2 तिर होमिएको छ। इलाम क्षेत्र नम्बर 2 मा कुनै पनि हालतमा जित निकाल्ने राष्ट्रिय स्वतन्त्र पार्टीले दावी गर्दै आइरहेको छ भने उता नेकपा एमाले पनि एमाले जित्न सक्ने कुनै पनि पार्टी नजन्मिएको बताइरहेको छ। दर्शक महानुभाव, त्यसरी उपप्रधान तथा गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफूहरू काम गर्नका लागि सरकारमा सहभागी भएको भन्दै काम गर्न नसकेका दिन सरकारबाट बाहिरिने बताएका छन्। इलाम चोक बजारमा इलाम क्षेत्र नम्बर 2 उपनिर्वाचनका लागि पार्टीका उम्मेद्वार घोषणा सभालाई सम्बोधन गर्दै उनले भने, रासोपा सरकारमा नगएको भए हुन्थ्यो भन्ने कुरा पनि आम नागरिकमा छ, तर हामी काम गरेर देखाउनका लागि सरकारमा सहभागी भएका हौँ, केही सङ्केत देखाइसकेका छौँ। उनले रासोपा सरकारमा सहभागी भइसकेपछि सुशासन र सेवा प्रवाहमा जनताले अपेक्षा गरे अनुसार सुधार भइसकेको दावी गरे। उनले विभिन्न समयमा भएका सबै भ्रष्टाचारका फाइलहरू क्रमशः खोलिँदै लैजाने बताउँदै भ्रष्टाचारीहरू कसैले पनि उम्कन नदिने बताए। हामी सरकारमा आएको धेरै भएको छैन, तर हाम्रो सुरुवाती कामबाटै केही न केही सङ्केत त पाइसक्नु भएको छ। अब क्रमशः सबै भ्रष्टाचारका फाइल खोल्छौँ, त्यसपछि हाम्रो काम देख्नुहुनेछ, तर अलिकति समय पर्खनुहोस्। उनले आफ्नो पार्टीले सरकारमा रहँदा र प्रतिपक्षमा रहँदा समेत संसदबाट जनताकै पक्षमा निरन्तर काम गरिरहेको उल्लेख गर्दै इलामबाट एकजना सांसद थपेर पठाइदिन जिल्लावासीलाई आग्रह गरे। कार्यक्रममा युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठ, सो पार्टीका उपसभापति एवं प्रतिनिधि सभा सदस्य दय डा स्वर्णिम वाग्ले र डा तोसीमा कार्की, महामन्त्री दय कविन्द्र बुर्लाकोटी र रमेश परसाईले सम्बोधन गरेका थिए। रासोपाले इलाम क्षेत्रमा 2 मा हुने लागेको प्रतिनिधि सभाको उपनिर्वाचनमा मिलन लिम्बूलाई उम्मेद्वार घोषणा गरेको छ। पार्टी सभापति लामिछानेले घन्टी बजाएर उम्मेद्वार घोषणा गरे। उम्मेद्वारलाई घोषणापछि लामिछानेले उम्मेद्वार लिम्बूलाई घन्टी हस्तान्तरण गरी शुभकामना दिएका छन्।
दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आगामी उपनिर्वाचनमा उम्मेद्वारलाई अनावश्यक खर्च नगर्न आग्रह गरेका छन्। काठमाडौँ बझाङ मञ्चले आयोजना गरेको बझाङ जिल्ला प्रदेश सभा 1 को उपनिर्वाचनको विशेष भेलालाई सम्बोधन गर्दै उनले निर्वाचनलाई खर्चिलो नबनाउन आग्रह गरे। पार्टीको चुनाव भएकाले पार्टीका साथीहरू खट्नु पर्ने भन्दै उनले चुनावमा हरेकलाई आफ्नो तर्फबाट योगदान गर्न निर्देशन दिएका छन्। मेरो निर्वाचनमा म बिहान खाना खाएर हिँड्छु र साथीहरूलाई पनि खाना खाएर आउन भन्छु। उनले भने, चुनावमा खुवाउनु पियाउनु पर्दैन, चुनाव मेरो मात्रै हो र। उनले यसपटकको निर्वाचनमा कसैले पनि बुथ कब्जा गर्न नसक्ने दावी गरे। अध्यक्ष ओलीले प्रतिनिधि सभा सदस्यका लागि इलाम।